सबैमा नमस्कार। म दीपकराज पौडेल, रत्ननगर खानेपानी उपभोक्ता संस्थाको अध्यक्षको उम्मेदवार र हामीसँग यसै गरी उपाध्यक्षमा अनुभवी व्यक्तित्व हुनुहुन्छ रामहरि अधिकारी। यसै गरी वर्तमान कार्य समितिमा पनि सचिव निर्वाह गरिसक्नुभएको प्रताप डल्लाकोटी सचिवमा हुनुहुन्छ। महिलाहरूको ढुकढुकी, युवा जोस जाँगरले भरिपूर्ण वीरञ्जना सापकोटा घिमिरेजी हुनुहुन्छ। अघि भर्खरै दाइले भन्नुभयो जीवनलाल नगरकोटी, उहाँ आफै पनि 30 वर्ष नेपाल ब्याङ्कमा लामो अनवरत सेवा गर्नुभएको आदरणीय दाजु हुनुहुन्छ। यसै गरी सदस्यमा शम्भु भक्त थपलिया, आनन्द प्रसाद सुवेदी, पथिराम चौधरी, आशा कुमारी श्रेष्ठ, कविता भट्ट, ईश्वरी प्रसाद चौलागाई लेखा समिति सदस्य र लेखा सदस्य जमुना थापा लगायतको हामीहरू हित चित्त मन मिलेर एक खाले चाहिँ यो अभियानमा लागेका छौँ। र मैले अनुभवका हिसाबले मलाई एउटै कुरा थाहा छ, हामीहरू मानिस भएर जन्मेपछि नैसर्गिक अधिकार भनेको हावा र पानी नैसर्गिक अधिकारभित्र पर्छ। म खानेपानी संस्थामा आइसकेपछि विपन्न अथवा चाहिँ आर्थिक हिसाबले साह्रै कमजोरभन्दा कमजोर मान्छेले पनि सास फेर्न पाउने र हावा पानी खान पाउनु नैसर्गिक अधिकार हो भने म त्यो स्थानीय सरकारसँग, विभिन्न दातृ निकायहरूसँग, विभिन्न निकाय र खानेपानी उपभोक्ता संस्थासँग रहेर साह्रै न्यून आएका मान्छेहरूलाई कसरी चाहिँ सर्वसुलभ हिसाबले पानी खुवाउन सकिन्छ भन्ने मेरो एउटा ध्येय चिन्तन त्यो हुनेछ। र खानेपानीको विषयमा तपाईँको कुरा के हो भने हामी पानी मात्रै भन्छौँ, हामी कुवाभित्रको पानी त निकाल्छौँ, तर रिचार्ज सेन्टर खोइ, हामीसँग चाहिँ संरक्षण क्षेत्र खोइ, पानीको जलाधार अब सुक्दै गएको परिस्थितिमा हामीसँग बाटोभन्दा माथिल्लो भेगको लौरी घोल, जो कि तपाईँको आजदेखि होइन परापूर्वदेखिको ताल घोल तल तलैयाहरूलाई संरक्षण गरेर त्यसलाई चाहिँ सञ्चित क्षेत्र बनाउने एउटा चाहिँ परिकल्पनासहित अगाडि बढेका छौँ भने अर्को मणिखोला, जहाँ कि म जन्मेको जिरौना हो, मेरो घरै जिरौना चोक हो, त्यो मणिखोला भनेको त्यहाँको पानीले खगेरी सिँचाइदेखि लिएर तपाईँको चाहिँ यति ठुलो भूभागमा सिँचाइ गरेको छ भने हामीले त्यसलाई पनि पानी सिँचित गरेर रिचार्ज गरेर मूलको सतह बढाई, त्यसै गरी तपाईँको रनपा 10 र चाहिँ 11को अथवा चाहिँ 10, 11 र 12को सङ्गममा रहेको पञ्चनदी घोल, त्यसलाई पनि संरक्षण गरी सञ्चित क्षेत्र बनाई सधैँ सदैव 24 घन्टा सहज रूपमा घरमा लोटा नहुँदा पनि धारो खोलेर पानी खान सक्ने वातावरण बनाउनेछौँ भनी प्रतिबद्धता गर्दै हामी हाम्रा टिम सबैलाई मत दिई अत्याधिक मत दिई निर्वाचन गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नगरवासी दाजुभाइ दिदीबहिनीमा हस्त धन्यवाद। नमस्ते, जय खानेपानी।